नमस्कार, नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। असल नागरिक संयोगले बन्दैन, यो परिवारको व्यवहार, विद्यालयको संस्कार र समाजको असल अभ्यासबाट मात्रै विकसित हुन्छ। आजको व्यस्त आधुनिक डिजिटल र आउटसोर्सिङ अभिभावकत्वको समयमा के हामीले असल, सक्रिय, जिम्मेवार पुस्ता हुर्काइरहेका छौँ त? आजको नागरिक शिक्षाको बहस यसै विषयमा केन्द्रित हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल र अभिभावक सङ्घका उपाध्यक्ष बद्री सन्जेललाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्कार।
कार्यक्रमको सुरुवात मैले डाक्टर मीनाक्षी दाहाल तपाईँबाट सुरु गर्छु, विज्ञ भएको हिसाबले पनि होइन।
हस्, धन्यवाद।
प्रारम्भिक बाल विकासको समय अर्थात् सर्वाङ्गीण विकास, बाल विकासको समयलाई चाहिँ असल नागरिक निर्माणको आधार हामीले कसरी मान्न सक्छौँ?
प्रारम्भिक बाल विकास भन्ने बित्तिकै जन्म अझ भनौँ न गर्भदेखि 8 वर्षको उमेर समूहलाई मानिन्छ र गर्भमा आएदेखि नै बालबालिकाको चाहिँ मस्तिष्कको निर्माण भएको हुन्छ। र मस्तिष्क नै हो हामी सबैलाई एउटा मान्छे कस्तो बनाउने भन्ने परिचालन गर्ने। त्यस हुनाले यो पहिलो 8 वर्षमा पनि गर्भमा हुँदा पहिलो 3 वर्ष, पहिलो 5 वर्ष अनि पहिलो 8 वर्ष यो फेज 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 गरेर बालबालिकाको मस्तिष्कहरू चाहिँ बनिरहेको हुन्छ। पहिलो 3 वर्ष एकदमै छिटो बनेको हुन्छ। त्यसले चाहिँ उसको भोलि गएर बौद्धिक क्षमताका कुरा, ऊ कस्तो खालको सामाजिक सिप होइन, उसको भावनात्मक सिपहरू लिएर जान्छ, ऊ आफूलाई कसरी ठुलो मान्छे भएर प्रस्तुत गर्न सक्छ भन्ने कुराका आधारभूत यी सिपहरू र ज्ञानहरूको लागि जुन मस्तिष्कमा चाहिने कुराहरू न्युरोनहरू भन्छौँ हामी, ती चाहिँ पहिलो 8 वर्षसम्ममै बन्छ। करिब करिब 90% यो मस्तिष्कको निर्माण चाहिँ 5 वर्षभित्रमा भइसकेको हुन्छ भन्छ भने, अनि सिकाइ क्षमता चाहिँ 80% सिकाइ क्षमता 8 वर्षको उमेरसम्म हुन्छ भन्छ। त्यसो हुँदाखेरि चाहिँ यो पहिलो प्रारम्भिक उमेरमा नै हामीले आवश्यकता भोलि हामीलाई चाहिने कस्तो खालको मानव स्रोत हो, कस्तो खालको व्यक्ति चाहिने हो, उसको कस्ता खालका गुणहरू सिपहरू चाहिने हो भन्ने कुरा चाहिँ हामीले यो प्रारम्भिक उमेरमा नै दिनुपर्ने हुन्छ। त्यसो हुनाले यो एकदमै सँगसँगै जाने कुरा हो कि यो अनुन्याश्रित भन्छ नि, सँगसँगै जाने विषय हो।
यसलाई एउटा बच्चा होइन ठुलो भइसकेपछि ऊ नागरिक बन्छ होइन, असल नागरिक बन्नका लागि त्यो प्रारम्भिक तहको भूमिका के हुनुपर्छ?
हजुर, एकदमै महत्त्वपूर्ण हुन्छ। असल नागरिक बन्न, ठुलो वयस्क भएर कस्तो मान्छे बन्ने, कस्तो व्यक्ति बन्ने, कहाँको नागरिक बन्ने होइन भन्ने कुरा चाहिँ उसको प्रारम्भिक उमेरमा पाएको अनुभवले हुन्छ, निर्धारण गर्छ, किनभने त्यो सबै मस्तिष्कमा बनिरहेको भएर। त्यसैले बालबालिकाहरूको पहिलो 8 वर्षसम्म मैले अघि पनि भने उनीहरूले चाहिँ यस्ता खालका सिपहरू, ज्ञानहरू, यस्तो खालको वातावरणहरू पाए भने होइन, असल नागरिक बन्ने वातावरण भने के हो त, यो त घरबाटै सुरु हुन्छ होइन। उसले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, आफूलाई दिएका कामहरू गर्नुपर्छ, अथवा आफूभन्दा सानोलाई माया गर्नुपर्छ, अथवा सबैसँग मिलेर बस्नुपर्छ, सद्भाव कायम गर्नुपर्छ, आफूलाई मन नपरेको कुरा व्यक्त गर्नुपर्छ, अथवा होइन आफूलाई चाहिँ कसैलाई पनि हानि पुर्याउनु हुँदैन, आफ्नो आफ्नो लागि मात्रै होइन, हामीले समग्र अरूको लागि पनि हेर विचार गर्नुपर्छ भन्ने कुराका सामान्य ज्ञान र सिपहरू, आत्मनियन्त्रणका कुरा, यो भावनात्मक, यो संवेगात्मक भन्छौँ हामी, संवेगात्मक व्यवस्थापनका कुरा अनि यो सामाजिक सिपहरूका कुरा चाहिँ पहिलो 8 वर्षसम्ममै सिकिसक्ने हो होइन, यो नेतृत्वको सिपहरूका कुरा। त्यसो हुनाले त्यतिखेर हामीले राम्रो खालको वातावरण घर परिवारमा अथवा उनीहरू कहाँ जान्छन्, विद्यालय अथवा प्रारम्भिक बाल विकास कक्षा केन्द्रहरूमा जान्छन्, त्यो बेलामा उनीहरूले त्यो वातावरणहरू पाए भने पछि गएर त्यसैबाट नै बिल्ड अन हुने हो, त्यसैबाट नै एउटा असल नागरिक बन्ने चाहिँ हुने हो।
म बद्री सरकोमा आउँछु, अभिभावकको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
एउटा बच्चा हो, एउटा बच्चा जन्मिसकेपछि ऊ पछि देशको नागरिक बन्छ होइन। त्यो देशको असल नागरिक बन्नका लागि उसले सिक्ने पाठशाला पहिलो भनेको उसको घर हो, त्यसपछि उसको विद्यालय हो होइन, त्यसपछि अभिभावकत्व हुन्छ।
हजुर,
अनि हामी जसले अभिभावक मानिरहेका छौँ, अभिभावक छौँ नि, असल नागरिक निर्माण हुनका लागि, त्यो व्यक्ति असल बन्नका लागि चाहिँ हामीले जुन जिम्मेवारी पूर्वाह गरिरहेका हुन्छौँ त्यो पूर्ण छ कि छैन?
त्यो चाहिँ जन्मको पश्चात ऊ कस्तो समाजमा कस्तो परिवारमा जन्मिन्छ भन्ने कुरोमा प्रमुख दायित्व हुन्छ भन्ने मलाई लाग्छ।
अनि त्यसपछि पहिलो पाठशाला चाहिँ अब हामी चाहिँ के गर्छौँ भने सानै उमेरमा विद्यार्थीलाई स्कुल पठाउने काम गर्छौँ। त्यसले गर्दा ऊ चाहिँ एउटा मस्तिष्कमा ह्रास हुन्छ भन्ने मेरो चाहिँ एनालाइसिस छ। त्यसले गर्दाखेरि के गर्नुपर्छ भने उसलाई उमेरको हिसाबले बच्चा जन्मिने बित्तिकै 2 वर्ष, 2.5 वर्ष, 3 वर्षभन्दा अगाडि त पठाउनै हुँदैन। अझ राम्रो गर्नको लागि चाहिँ 4 वर्षमा नै कुन जुनसुकै विद्यालयमा प्रारम्भिक शिक्षाको लागि चाहिँ पठाउन उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो समाजमा कस्तो छ भने अब अभिभावकहरू विशेष धेरै किसिमका हुन्छन्। कसैले बच्चालाई स्कुलमा जिम्मा दिएर अफिस जानुपर्ने हुन्छ, कसैले के गर्नुपर्ने हुन्छ, आफ्नो समस्याहरू नभएको त कोही मान्छे हुँदैन। त्यो कुरालाई चाहिँ मिनिमाइज गर्नको लागि अब अभिभावकहरूले नै भूमिका निर्वाह गर्नुपर्ने हो। जम्मा विद्यार्थी स्कुलमा बस्ने भने त जम्मा 6 घन्टा बस्छ, अरू जम्मा 18 घन्टा त गार्जेनसँगै रहन्छ। घरमा आमा नै पहिलो पाठशाला हो भन्ने छ। आमा बुबाले कस्तो संस्कार दिनुहुन्छ त्यो भोलि ठुलो मान्छे बन्ने भन्दा नि राम्रो मान्छे बन्न सक्यो भने चाहिँ त्यसले चाहिँ उपलब्धि हासिल गर्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
आजको समय डिजिटल र व्यस्त समयको अवस्थामा चाहिँ असल अभिभावकत्व निर्माण गर्नका लागि होइन, त्यो जिम्मेवारी पुर्याउनका लागि पनि साह्रै चुनौती छ। आजको पुस्ताले चाहिँ असल अभिभावकत्व होइन, भोलिको असल नागरिक बनाउनका लागि अहिलेको पुस्ताको अभिभावकले के विषयमा उहाँको व्यवहार परिवर्तन गर्नुपर्ने हुन्छ?
हामीले पुस्ता चाहिँ डिजिटल भन्यौँ, तर अहिलेको अभिभावकहरू अझै बढी डिजिटल चलाउँछन् कि होइन। ती पुस्ता त भर्खर आउँदैछन्, उनीहरू डिजिटलसँग सँगसँगै सिकेर आउँछन् होला, तर हामी चाहिँ नसिकिकनै यसरी डिजिटलमा गयौँ। यसलाई यसरी अनप्याक गर्नुपर्छ होला। एउटा चाहिँ असल अभिभावक हो, अर्को चाहिँ गुणस्तरीय समय हो कि अभिभावकले कति समय बालबालिकाहरूलाई कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अनि यो डिजिटलसँग, यो डिभाइसेसहरूसँग अब उनीहरूलाई अलगाउन सक्दैनौँ, तर यो डिभाइसेस चाहिँ बालबालिकाहरूको समग्र विकासको लागि चाहिँ कसरी प्रयोग गर्न सकिन्छ अभिभावकले त्यो सिक्न चाहिँ जरुरी हुन्छ होइन। अनि आफूहरू हामीहरू अभिभावकको पुस्ताहरूले बढी चाहिँ मोबाइल अथवा होइन ल्यापटप अथवा टेलिभिजनमा हामीले समय बिताउने, अनि छोराछोरीहरूलाई चाहिँ त्यो नगर, नपढ, के अरे नखेल, खालि पढ भन्यो भने त्यो मिल्दैन, तालमेल मिल्दैन होइन। त्यसैले अभिभावक र बालबालिकाको बिचको सम्बन्ध राम्रो बनाउनको लागि अभिभावक र बालबालिकाले धेरै जसो चाहिँ सँगै समय बिताउनु पर्ने हुन्छ, कुराकानी गर्नुपर्ने हुन्छ होइन। अतिथै डिजिटल डिभाइसेसहरू जे जे छन् त्यसको पनि उपयुक्त प्रयोग गर्न सिकाउनु पर्ने हुन्छ। अभिभावकले सिक्नुपर्ने देख्छु कि मैले, अझै सिक्नुपर्ने हुन्छ। बालबालिकाको अगाडि जतिखेर पनि अथवा खाने बेलामा अथवा जे गर्दा पनि साथमै फोन चाहिँ गर्नुभन्दा पनि होइन, त्यो आवश्यकता अनुसार त्यसलाई चाहिँ व्यवस्थित गर्न हामीले सक्यौँ भने त्यो डिभाइसेसहरूलाई र बालबालिकाहरूलाई यो चाहिँ सिकाइको एउटा माध्यम हो, तर यो नै सबै कुरा होइन है, हाम्रो अर्को ठुलो संसार छ भन्ने कुरासँग अभिभावकले चाहिँ बालबालिकाहरूलाई सुरुदेखि नै यस्तो कुराकानी गर्ने, यो कुरा देखाउने गर्नुभयो भने चाहिँ असल अभिभावकको त अघि यहाँले भन्नुभयो नि, त्यो चाहिँ महत्त्वपूर्ण, त्यसमा चाहिँ काम हुनसक्छ। अदरवाइज चाहिँ हामी आफू चाहिँ रोल मोडल पनि हो नि त अभिभावक होइन। हामी आफूले चाहिँ त्यो नगर्ने, तर यसो गर भन्यो भने बालबालिकाहरूले जे सुन्छन् त्यो गर्दैनन्, जे देख्छन् त्यो गर्छन् होइन। उनीहरूले चाहिँ हामी अभिभावकहरू अथवा वयस्कहरूलाई नै कपी गरिराखेको हुन्छन्। त्यसो हुनाले हामीले भनेको जस्तो हुन सक्दैन भनौँ न, परिणाम चाहिँ त्यस्तो नआउन सक्छ पछि गएर।
पहिला चाहिँ अभिभावकत्वको अर्थ यो थियो कि आफ्ना जन्म दिने जन्मदाता चाहिँ अभिभावकत्व होइन, अनि त्यस पछाडि चाहिँ परिवार भन्ने थियो। अहिले त्यो यसो अहिलेको ट्रेन्ड हेर्दा परिभाषा चेन्ज जस्तो होइन, बालबालिकाले सबभन्दा धेरै घरमा समय बिताउँछन् त भन्नुभयो सर होइन। अहिलेको स्थितिमा चाहिँ विद्यालयमा भन्दा बढी बालबालिकाहरू अहिलेको अवस्थामा है उनीहरू विद्यालयमा बिताउँछन्। मन्टेसरी भने पनि, डे केयर भने पनि होइन, विभिन्न के अरे सर्भिस प्रोभाइडर जुन संस्थाहरू छन् उनीहरूले चाहिँ त्यो टेक केयर गरिरहेका हुन्छन् होइन।
हजुर हो।
अब अभिभावकत्वको त्यो जिम्मेवारी त काहीँ न काहीँ त त्यो चेन्ज भयो नि त होइन। अब सर्भिस प्रोभाइडरहरूलाई पनि त्यो जिम्मेवारी प्राप्त भयो, त्यो हस्तान्तरण भयो भनौँ वा प्राप्त भयो भनौँ होइन। अब उहाँहरूले पनि त्यो जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन, असल नागरिक निर्माणका लागि उहाँको भूमिका अब देखियो होइन, उहाँहरूको प्राप्त गरेको जिम्मेवारी पूर्ण छ कि छैन होइन, त्यो चाहिँ भावनात्मक छ कि छैन, आजको आवश्यकता र हामीले छलफल गर्नुपर्ने विषय यो पनि होला नि।
अब हामीले उहाँहरूलाई मिडियाबाट भन्दाखेरि ब्लेम लाउँदाखेरि नराम्रो फिलिङ पनि हुनसक्छ। त्यसलाई के हो भने उहाँहरूले पनि महसुस गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। किनभने आमा बुवाले गर्ने भनेको एकदम भित्री माया त्यो हर्टली गर्ने हुन्छ। उहाँहरूले गर्ने भने चाहिँ तपाईँको लेनदेनसँग, अब यहाँ सबै कुरो खोल्न पनि मिल्दैन होला होइन, त्यो हिसाबले गएको माया र अब हिजो प्राकृतिक रूपमा भएको माया भनेको कुरो चाहिँ अलिकति फरक हुन्छ होला। त्यो खालको माया सबैतिर भइदियो भने घर विद्यालयदेखि सबै ठाउँमा बच्चाहरूको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जो सेन्टर चलाएर बस्नुभएको हुन्छ उहाँहरूले हामीले यति भन्दाखेरि त्यसलाई बुझ्नुपर्छ होला भन्ने लाग्छ मलाई। डाइरेक्ट भन्नुभन्दा नि इन्डाइरेक्टली कतिपय कुराहरू हुन्छ नि, त्यसले गर्दाखेरि के हुनु पऱ्यो भने उहाँहरूको नि परिवर्तन हुनु पऱ्यो। कोहीले सबैले नराम्रो गरेको छ भन्नु पनि सकिँदैन, किनभने कोही चाहिँ हाम्रोभन्दा नि बढी माया ममता दिया हुनसक्छ। तर के हुन्छ भने एउटा बच्चालाई त्यहाँ कहीँ लगेर हामीले छोडिरहेको हुन्छ, जब मम्मी लिन जाने बित्तिकै बच्चा त एकदम एक्साइटेड भएर आइरहेको हुन्छ नि त उफ्रिएर, भनेपछि त्यहाँ कुहेन माया भन्ने त त्यसैबाट नै हामीले फिलिङ गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
यसमा म्यामले अलिकति भावनात्मक उपस्थिति कस्तो हुनुपर्छ सर्भिस प्रोभाइडरहरूको पनि? अब त यो अभिभावकको त पनि हस्तान्तरण भयो जस्तो भयो नि होइन?
एकदमै एकदमै बदलिँदो यो सामाजिक हाम्रो परिस्थिति होइन, पारिवारिक संरचना नै बदलियो। अनि हामीसँग 2 महिना मात्रै सुत्केरी बिदा हो, 3 महिना तेस्रो महिना त बेतलबी बिदा हो होइन, सबैजनाले लिन सक्नु पनि हुन्न होला। त्यसो हुँदा त 2 महिनापछि अथवा 3 महिनापछि त हाम्रो छोराछोरीलाई राख्ने ठाउँ त चाहियो चाहियो। अलिकति संरचनागतमा हेऱ्यो भने चाहिँ यो कुराहरू हामीले त्यति धेरै यसमा त कुरा छलफल गरेको छैनौँ। एकातिर अभिभावकले घरबाट छोराछोरीलाई कहीँ पठाउनु भयो कुनै पनि केन्द्रमा आधारित भनौँ न होइन, अथवा यहाँले भन्नु नि सर्भिस प्रोभाइडर, त्यो स्वास्थ्यको नि हुनसक्छ, शिक्षाको नि हुनसक्छ, अथवा यो केयरसँग स्याहार सुसारको नि हुनसक्छ। पठाउनु भयो भने उहाँहरूको अपेक्षा के हो भने मेरो छोराछोरीलाई राम्रो होस् भन्ने नै अपेक्षाले पठाउने हो। तर त्यो सर्भिस प्रोभाइडरहरू यो बालबालिकाहरूको यो एकदमै संवेदनशील उमेर समूह हो होइन, हामी उनीहरूको प्राथमिक प्राइमेरी केयर गिभर हौँ, स्याहारकर्ता हौँ। अहिले अभिभावकलाई नै त रिप्लेस गर्न सक्दैन, आमा बुवालाई नै त रिप्लेस गर्न सक्दैन। तर जुन कुरा ग्याप हुन्छ त्यसलाई चाहिँ हामीले यहाँबाट परिपूर्ति गरिदिन्छौँ, हामी यस्तो खालको वातावरण निर्माण गरिदिन्छौँ भनेर त्यो तयार गर्ने कुरामा त्यो सर्भिस प्रोभाइडरहरू कसरी तयार हुनुभएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो विषयमा जसले पनि त्यो सर्भिस प्रोभाइडर गर्नुहुन्छ अथवा त्यो ठिक छ कि छैन भनेर फेरि हामीसँग नियमन गर्ने अथवा त्यसलाई अनुमति दिने निकायहरू छन् नि, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। यो विषय चाहिँ खाली छ, भएको छैन होइन, नियमन भएको छैन। अनि त्यो खालको यो चाहिँ कम्तीमा पनि यो कुराहरू बालबालिका राख्ने ठाउँहरूमा यस्तो खालको पूर्वाधार हुनुपर्छ, हेर्ने स्याहारकर्ताहरूमा न्यूनतम यो खालको ज्ञान सिप हुनुपर्छ होइन। बालबालिकाहरूको यो वातावरण भनेको तेस्रो शिक्षक हो के, अभिभावक पहिलो हो, शिक्षक दोस्रो हो। तर ऊ जहाँ बस्छ, कक्षा कोठा होस् अथवा भित्रको कोठाहरू होस्, त्यहाँको झ्यालहरू होस्, उसले चलाउने सामग्रीहरू होस्, खेल खेलाउन, यी सबै पनि सिकाइका आधार हुन्। भनेपछि यी कस्ता हुनुपर्छ, न्यूनतम के हुनुपर्छ, कुन कुन कुरामा हामीले सम्झौता गर्न सक्दैनौँ भन्ने कुराहरू हामीसँग छैन होइन। हाम्रो राज्यको तर्फबाट त्यो केही हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन।
त्यो सिकाइ त अभिभावकमा पनि हुनु पर्ला। जस्तो यो हामीले भन्छौँ जस्तो असल अभिभावक भनेको चाहिँ यो जन्मिँदैनन्, यो बन्दै जाने हो होइन।
अभिभावकमा नै हुनुपर्छ। हो हो
यो आजको विडम्बना के छ भने यो अभिभावक चाहिँ आफू म्याच्योर हुँदै जान्छ होइन, अभिभावकत्वको जुन भूमिका निर्वाह गर्दै जान्छ, ऊ बुझिसकेपछि बच्चा पनि ठुलो भइसकेको हुन्छ अनि बच्चा र त्यो अभिभावकको दूरी टाढा भइसकेको हुन्छ क्या होइन।
हो हो, ठुलो हुँदा मात्रै बुझ्छ। हो हो
आजको हाम्रो यथार्थ यो। अब यो चाहिँ यो आफूले सिकेको ज्ञान चेतना चाहिँ आफ्नो बच्चालाई चाहिँ प्रयोग गर्न, त्यो अभ्यास गर्न नपाएपछि त्यो अभिभावकलाई दिने ज्ञानको औचित्य के भन्ने पनि प्रश्न होला।
हो,
यो त गम्भीर विषय हो नि, यसमा त छलफल हुनु पर्यो।
एकदमै हो, एकदमै हो। अभिभावकहरू नजान्ने अथवा के पनि थाहा छैन भन्ने होइन होइन। कतिवटा चाहिँ कस्तो हुन्छ नि, हाम्रो जुन परम्परागत विधिहरू छन् बालबालिका हुर्काउने, स्याहार गर्ने, भनौँ न गर्भदेखि नै जन्मिने बित्तिकै तेल मसाज लगाउनेदेखि होइन, खुवाउने, घाममा राख्ने, यी सबै एकदमै राम्रा विज्ञानले प्रमाणित गरेका अति उत्तम उपायहरू हुन्। बरु अहिले हाम्रो देशमा चाहिँ अलिकति जान्ने सुन्ने भएर हामीले घाममा नराख्ने, तेल नलाइदिने, मसाज नगर्ने आदि इत्यादि देख्छौँ होइन। त्यसो हुनाले हामीसँग भएका कतिवटा परम्परागत ज्ञान सिपहरू जुन विज्ञानले प्रमाण गरिसकेको छन्, राम्रा छन्, ती कुरालाई यथावत राख्दै होइन। अब अघि यहाँले भनेको मैले स्वास्थ्यलाई जोडेँ नि, सर्भिस प्रोभाइडर त त्यो पनि हो। भनेपछि अहिले हामीले 8 चोटि कम्तीमा पनि प्रेग्नेन्सी चेकअप गराउँछौँ गर्भावस्थामा भनेछौँ भने त्यो बेलामा चाहिँ उहाँहरूलाई केही न केही सूचना दिनु पर्यो कि तपाईँ चाहिँ स्वस्थ हुनु पर्यो, तपाईँ मानसिक रूपले एकदमै होइन भनौँ न भावनात्मक रूपले तपाईँ दुखी नहुनुहोस्, आमालाई अनि अरू परिवारको सदस्यलाई उहाँलाई यस्तो खालको वातावरण बनाइदिनुहोस् कि त्यो हुर्किँदै रहेको बालबालिका पेटमा गर्भमा भएको जो भए पनि होइन उसले चाहिँ त्यो खालको महसुस गरोस् आमाको इमोसनबाट उसले उसको इमोसन महसुस गर्ने हो होइन। अनि त्यो जन्मिएपछि पनि ती कुराहरू स्याहारकर्ताहरूलाई भनिदिने, परिवारको सदस्यहरूलाई यो बारेमा सुसूचित गरिदिने, अभिभावकलाई सिकाइदिने, आमालाई सिकाउने कुरा चाहिँ सर्भिस प्रोभाइडरले दिने हो। भनेपछि त्यो भनेको त्यही भएर अघि मैले भने स्वास्थ्य संस्था चाहिँ हाम्रो पहिलो 2 वर्षसम्मको लागि हाम्रो कनेक्सन स्वास्थ्यसँग हुनसक्छ। अघि सरले भन्नुभयो जस्तो 4 वर्षपछि हाम्रो शिक्षासँग हुनसक्ला। तर बिचमा एउटा यस्तो उमेर समूह छ जसको लागि चाहिँ मैले धेरैचोटि मिडियामा पनि बोलेको छु, राज्यविहीन छन् के त्यो उमेर समूह। 2 देखि 4 को उमेरलाई न शिक्षाले हेर्छ न स्वास्थ्यले हेर्छ होइन। तर यति धेरै आवश्यकता चाहिँ त्यो उमेर समूहको लागि छ, अनि त्यो उमेर समूहका अभिभावकको लागि पनि छ होइन।
त्यसको इम्प्याक्ट त पछाडिसम्म पर्छ होइन।
पर्छ, त्यो त पछि पर्छ।
म ठ्याक्कै सरको अलिकति रेफरेन्स दिन्छु। यो हाम्रो अहिलेको समाजलाई यसो पढाउन होइन, त्यो समाजलाई पढ्दै गर्दा हुर्किँदै गरेका बालबालिकालाई पढ्दै गर्दाखेरि चाहिँ त्यति अहिलेको बच्चाहरू सहिष्णुता कम होइन, अनि यो सोसल नहुने होइन, आइसोलेटेड हुने, अनि त्यस पछाडि त्यो सहकार्यभन्दा अर्कै खालको अभ्यास गर्ने होइन, त्यो प्रवृत्ति हामीसँग छ। यसको बेस भनेको प्रारम्भिक होइन बाल शिक्षा नै होला। यो यसमा राज्यको लगानी यहाँले कसरी हेर्नु भएको छ, राज्यको लगानी र यसमा चाहिँ हस्तक्षेप राज्यले के के कुरामा गर्नुपर्छ?
राज्यको लगानी त अब हामीले तपाईँ हामी सबैलाई थाहा नै छ, अब त्यति पर्याप्त छैन। जुन बच्चाहरूलाई इसिडीमै दिने उनीहरूलाई दिने आर्थिक कुरा भनेको नै अहिले यो वर्ष 2 वर्ष चाहिँ बढाएको, नत्र भने एकदम श्रम शोषण भएर काम गर्नुपर्ने अवस्था थियो। अब राज्यसँग नभएको अवस्था नै हो, अब हामीलाई पनि थाहा छ। अब बढाइहाल भनेर कहाँबाट ल्याउनु छ र त्यो एउटा के भने शिक्षामा लगानी अहिले गरेको भन्दा 2% 1% मात्रै थपे पनि धेरै हुन्छ। तर त्यसले के छ भने अहिले त्यो खालको पूर्वाधार तयार स्कुल स्कुलमा पनि भइसकेको छैन कि, किनभने भर्खरै इसिडी भनेर अरू प्राइभेट सेक्टरको चाहिँ चलेको छ राम्रोसँग, दाल भात खुवाउने, सुताउने, खेलाउने, उहाँहरूको चाहिँ त्यतिसम्म गरेको कुरालाई हामीले अन्यथा भन्न मिल्दैन। सरकारी हाम्रो यो पब्लिक स्कुलमा चाहिँ के छ भने यो खालको यतिसम्म त भइदिने हुन्थ्यो बरु होइन, यो त धेरै ठुलो एउटा दरी ओछ्याएर सुताउने भनेर नि धेरै सुत्नुपर्छ कि बच्चाहरूलाई। म्याडमले अघि भन्नुभयो नि त्यो उनीहरूको बच्चा जति निदाइरहेको हुन्छ उसलाई अहिले पढाउने नै होइन नि, खुवाउने र त्यो उसलाई चाहिँ के के गर्नुपर्ने अरू उसको दैनिक कार्य गर्नुपर्ने कुराहरू मात्रै गर्ने हो त। त्यसलाई त त्यसले नचला भने हामीले नचलायो भनेको कुरा मात्रैलाई नम्बर दिने भने हजारौँ नम्बर त त्यहीँ आउँछ क्या, हामीले नचला भने मात्रै कुरा मात्रै ऊ त्यति चलाउनलाई अग्रसर भइरहेको हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो सबै ठाउँबाट त्यो वातावरण सिर्जना गर्नुपऱ्यो। अभिभावक घरमा आमा बुवाले पनि गर्नुपऱ्यो, स्कुल हामीले जहाँ पठाउँछौँ त्यहाँ पनि त्यो खालको वातावरण बनाउने हो भने उनीहरू भोलिसम्म सक्षम नागरिक बन्छ होला भन्ने मलाई चाहिँ लागिरहेको छ। र मैले स्टडी गरेको विषयमा म्याडमले भन्नु पनि भइसक्यो, गर्भदेखि नै सबै कुरो हुन्छ भनेर। हामीले 6 महिना भएपछि मोबाइल देखाएपछि बच्चाले भात खाने स्थिति हो अहिले, नत्र भातै खाँदैनन् बच्चाले। अब मसँग अहिले भए मैले घरमै पनि बेहोर्छु, अन्त पनि हेरिरहेको थिएँ त्यो अवस्था छ। त्यसलाई त्यो दिने हो तर एकछिन दिने हो, धेरै नदिने हो भने त सबै कुरा त उसले सिक्नु चाहिरहेको हुन्छ, पानी पोख्नु चाहिरहेको हुन्छ, तेल पोख्नु चाहिरहेको, उसलाई त के अर्थ छ र त्यो बेला। यस्ता कुराहरूलाई पनि त्यो पनि एउटा सिपै हो। हामीले हिजो मै तुल्यायौँ भने उनीहरूले अहिले मै तुल्याउनु पाउँदैनन्, त्यही भएर उनीहरूले तेल पोख्ने पानी पोख्ने त्यो खालको अवस्था त सिर्जना हुन्छ। उसको पनि त्यहाँ पनि एउटा कला त भइरहेको हुन्छ नि त। त्यस कारण त्यसरी अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। अब राज्यको कुरा भने चाहिँ अब हामीले त आग्रह गर्ने हो, अब सम्बन्धित निकायमा बस्ने अब मन्त्रालय विभागदेखि लिएर सारा ठाउँका साथी सर्कल आफ्नो आफ्नो ओहदामा बस्ने मान्छेहरूले पनि त्यही कुरालाई महसुस बुझ्नु हुनेछ र महसुस गरेर त्यसलाई लगानीमा पर्याप्त बढाउनु हुनेछ भन्ने आशा राख्न चाहन्छु म।
यो पाठ्यक्रमलाई समय सापेक्ष बनाउने यसको म्यान्डेट होइन, त्यो सँगसँगै पाठ्यक्रममा नैतिक शिक्षाका विषयहरू पनि राखिने यसले म्यान्डेट प्राप्त गरेको छ। अहिलेको स्थितिमा चाहिँ यो नागरिक शिक्षालाई व्यवहारिक रूपमा प्रयोग गर्नका लागि चाहिँ अबको पाठ्यक्रममा यस्ता विषय समेटिन्छन् कि समेटिन्नन्? यहाँ त कार्यदलमा भएको हिसाबले।
कतिवटा कुरा समेटिनु नै पर्छ होला, कतिवटा कुरा चाहिँ अलिकति आम हामी जनमानसमा समान बुझाइ पनि हुनुपर्छ होला होइन। अनि पाठ्यक्रमले, औपचारिक पाठ्यक्रमले सिकाउने कुरा के हो होइन, अनि हाम्रो औपचारिक शिक्षा कहिलेदेखि सुरु हुने हो, तर सिकाइ त जन्मदेखि नै हुन्छ कि। फेरि मैले प्रारम्भिकमै ल्याएँ, जन्मदेखि नै सिकाइ हुन्छ भनेपछि अनौपचारिक रूपमा उसले सिकेर आउने कुरा के के हुन् होइन। कहिले कहिले हामी हिडन करिकुलम भन्छौँ। अनि औपचारिक विद्यालयमा गएर सिक्ने कुरा के के हुन् भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अहिलेको यो कार्यदलले औपचारिक रूपमा सिकाउने तरिका कुराहरूलाई चाहिँ पक्कै पनि रिभिजिट गर्छ होइन। अहिले हामीले जे जे कुरा खड्केको छ नि अहिले हाम्रो नागरिकमा यो सिप भएन, यो गुण भएन, यो किन भएन, कहिलेदेखि आउनु पर्थ्यो, कुन वातावरण हुनुपर्थ्यो होइन, संसारभरि कस्ता अभ्यास छन्, हामी कहाँ चाहिँ के कुरा चाहिँ कमी भयो त, किन हामीले चाहिँ होइन हामीले यति धेरै गुनासोहरू भयो भन्ने कुरालाई यो कार्यदलले पक्कै पनि रिभिजिट एकचोटि गरेर छलफलमा ल्याएर अनि आज यसलाई पुरै कन्सल्टेसन गर्ने, आम मानिसमा पनि पुर्याउने भन्ने कुरा भएको छ। भर्खरै सुरु भएको भएर धेरै अगाडि बढ्न सकेका छैनौँ हामी।
यहाँको इनपुट पनि राम्रै हुन्छ। नैतिक शिक्षाको त कुरा आए, यो अहिलेको पुस्तालाई नागरिक शिक्षाको आवश्यकता पनि उत्तिकै छ, त्यो पनि व्यवहारिक रूपमा नागरिक शिक्षाका विषयहरू चाहिँ अबको पाठ्यक्रममा आउँछन् कि आउँदैनन्?
एकदमै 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 हो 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 आउँछन्, मेरो तर्फबाट त एकदमै आउँछन्। मैले अझै के जोड्न चाहन्छु भनेदेखि हामीले चाहिँ कुनै पनि केन्द्रीकृत कार्यक्रम भन्ने बित्तिकै विद्यालय होइन, त्यो 2 वर्षमा पठाउँ, 3 वर्षमा पठाउँ, अनि विद्यालय पठाउनु भनेको चाहिँ पढ्नु, अनि पढ्नु पनि पढ्ने तरिका हुन्छ कि सिक्ने तरिका हुन्छ, तर खालि घोकाउनु क ख ग घ एबिसिडी होइन, अहिले त झन् इङ्ग्लिसले यति बिताएको छ होइन त। अनि यो भाषा बालबालिकाको आफ्नो भाषा आफ्नो होइन कुराहरू सिक्नै नपाइकन हामीले यति थोपर दिन्छौँ, एकदम ओभरलोडेड गरेको छौँ। यी कुराहरू जरुरी छैनन् होइन, सिक्ने समय यतिखेर हुन्छ, यसरी सिक्छन् भन्ने कुरामा म व्यक्तिगत रूपमा अगाडि नैदेखि कराइराखेको बोलिराखेको मान्छे अहिले यो कार्यदलमा आएपछि त मैले पक्कै पनि यसलाई चाहिँ मेरो तर्फबाट एकदमै यो बालकेन्द्रित गरेर भनौँ न, बालबालिकाको आवश्यकतालाई ध्यानमा दिएर नै यो कुराहरू राख्छु र यसलाई भनौँ न उनीहरूको आवश्यकता अनुसारको बाल अधिकारमा आधारित बनाउनलाई चाहिँ एकदमै म कटिबद्ध छु। त्यसमा चाहिँ मेरो तर्फबाट केही कमी हुँदैन।
यसमा कस्ता विषय राख्नुपर्छ, यहाँ सुझाव अलिकति लिन्छु। अब अहिलेको बालबालिकाको सिकाइ भनेको चाहिँ अङ्कमा आधारित छ, जिपिएमा आधारित छ होइन, त्यो चाहिँ सहकार्यभन्दा पनि अलिक बढी चाहिँ प्रतिस्पर्धात्मक बनाइएको छ होइन।
हजुर।
अब सुझाव दिने कार्यदलको यहाँ सदस्य हुनुहुन्छ तपाईँले। अब यो सचेत नागरिक, अहिले हामीले चाहिँ नागरिक शिक्षाको कुरा गरिरहेका छौँ, सचेत नागरिक निर्माण चाहिँ संयोगले हुने होइन, यो चाहिँ असल नागरिक अभ्यासले पनि यो निर्माण हुने हो होइन।
हो।
अनि यसमा अबको पाठ्यक्रममा यी विषयहरू कसरी समेटिनुपर्छ, के के विषयहरू राख्दा उपयुक्त हुन्छ?
पाठ्यक्रमको चाहिँ हाम्रो यहाँ चाहिँ पाठ्यक्रमको कुरा हो होइन, बुकहरू चाहिने, तपाईँको कस्तो भने झोलाभरि किताब बोक्नुपर्ने, त्यो बनाएर तयार गरेर विद्यार्थीले तपाईँको 2 कक्षामा पढ्नेले पहिला पहिला चाहिँ हामीले त्यो मकैको धोक्रो बोकेको जति बढी थकाइ लागिरहेको हुन्छ कि त्यसलाई घर आउँदाखेरि सानो क्लासमा चाहिँ, अब ठुलो क्लासमा पनि त्यसलाई के भने परिमार्जन गर्ने। अब आइटीको जमाना भइसकेपछि अहिले त सरकारले पनि अस्ति भनिसकेको छ कि दसौँ हजार विद्यालयमा चाहिँ त्यो एआईको क्लास गर्ने पनि भनेको छ। सायद मलाई लाग्छ अब केही न केही त 10,000 भनेको त 2,000 त होला नि। त्यसै गरी अगाडि बढेर हुने कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ होला भन्ने लाग्छ। अब अहिले किताबको यो व्यावसायिक हिसाबले पनि फरक छ। त्यहाँ किताब कतिवटा लाउने स्कुलले भन्ने, प्राइभेट स्कुलको कुरा त्यहाँ अर्कै ठाउँमा छ, आजकल धेरै छन्। विद्यार्थीहरूलाई चाहिँ नि स्कुलबाटै किताब बेच्ने परम्परा थियो, अहिले अलिकति हटिएको छ। त्यसले त्यो कुरो तपाईँको मोजा जुत्तादेखि लिएर सारा कुरा बेच्ने हो। मैले त्यसरी त्यही कुरालाई इङ्गित गर्न खोजेको हुँ। अब हजुरले मलाई अलिक बढी नै प्रेसरै गर्नुभयो।
होइन होइन, शिक्षाको नाममा अनेकौँ खालको व्यवसाय छ नि, यसमा हामीले नजरअन्दाज गर्न सक्दैनौँ।
त्यो कुरालाई चाहिँ त्यो कुरो वर्जित, त्योबाट वर्जित हुने खालको वातावरण सिर्जना गर्नुपर्छ एउटा कुरा। अनि अहिले तपाईँको हामीले नचला भने पनि बच्चाले चलाइरहेको बच्चा त अहिले जन्मिएको बच्चा त 1-2-4 वर्ष पछाडि त एक कक्षा त पुगिसकेको हुन्छ। अनि त्यो 5 वर्ष पछाडि त एसएलसी दिने 6-7 वर्षपछि अवस्थामा पुगिसकेको हुन्छ। उसलाई त्यसलाई त्यही भएर होम ट्युसन पढाउने त्यो गर्ने त्यसलाई धेरै दुःख दिने होइन। कोही बच्चा के हो भने त्यही पढेर मात्रै होइन, अरू पनि जानेर काम गर्न सक्छ कि, त्यो हिसाबले जानुपर्छ र प्रविधिलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा बालबालिकाहरूलाई चाहिँ अधिकारसँगै नागरिक कर्तव्य सिकाउने चाहिँ स्वयं नागरिकले कस्तो अभ्यास चाल्नुपर्छ?
कतिवटा कुरा चाहिँ घरबाटै सिक्नुपर्छ होइन। जस्तो नैतिक शिक्षा पढाउने भन्ने कुरा, नैतिक शिक्षा पढाउने भन्ने हुँदैन, व्यवहारहरू भनेको यो सञ्चारको एउटा माध्यम हो होइन। अनि त्यो भनेको घरबाटै सिक्ने हो। तपाईँले कस्तो व्यवहार आफ्नो छोराछोरीसँग गरिरहनु भएको छ, कस्तो व्यवहार अरूसँग गरिरहनु भएको छ, अघि पनि भने नि बालबालिकाले त्यहीँबाट सिक्ने हुन् होइन। कतिवटा असल अभ्यास घरबाटै आउँछ। पाठ्यक्रममा के के कुराहरू राख्ने हो एउटा पाटो भयो। पाठ्यपुस्तकले हाम्रो अहिले सरले भनेको कुरालाई जोड्यो भने पाठ्यक्रम एकातिर छ, पाठ्यपुस्तक अर्कैतिर छ होइन। पुस्तकको आफ्नै छ मोटिभ, पाठ्यक्रमलाई त्यति धेरै उनीहरूले रेफर गरेको छैन। त्यसो हुनाले पाठ्यपुस्तक चाहिन्छ कि चाहिँदैन, कति घन्टा पढ्नुपर्ने हुन्छ, अल्टिमेटली हामीले खोजेको त सिक्नलाई हो नि त। उनीहरूलाई एउटा टेक्स्ट बुकभन्दा अरू 5वटा किताब पढ्ने वातावरण बनाउनु पर्यो। पढ्नलाई उनीहरूलाई पढाइप्रति होइन, लेखाइप्रति, आफूले भन्छ लागेका कुरा व्यक्त गर्ने होइन, आफ्नो तरिकाले व्यक्त गर्ने, यो कुराप्रति उत्प्रेरित गर्ने होइन, त्यस्तो खालको वातावरण चाहिँ घरबाट तयार गर्नु पर्यो। क्रमशः विद्यालयले फाउन्डेसन इयर भन्छौँ नि हामी, पहिलो 1 2 3 कक्षासम्ममा चाहिँ ती कुराहरू तयार गर्यो भने अनि 4 कक्षादेखि उनीहरू स्वतः 8-9 वर्षको भइसकेका हुन्छन्, उनीहरू स्वतः एउटा असल नागरिकको रूपमा देखिन थाल्छन्। कतिवटा प्रजातान्त्रिक अभ्यासहरू, डेमोक्रेटिक प्र्याक्टिसेसहरू कक्षा कोठामा हुन्छ, किन त्यो त सानो समाज हो नि होइन, त्यहाँ सबै खाले बालबालिकाहरू हुन्छन्।
ती सबै खाले बालबालिकालाई समान अनुभूति गर्न महसुस गराउने, सबैले म यहाँ छु भनेर होइन उनीहरूले आफूलाई प्राउड फिल गर्ने त्यो वातावरणहरू चाहिन्छ कि। त्यसो हुनाले त्यो गर्नको लागि शिक्षक त्यही अनुसारले तयारी गर्नु पर्यो, अनि त्यसपछि अभिभावक त्यही अनुसारले तयार हुनु पर्यो, समग्र राज्यको संरचना, विद्यालयको व्यवस्थापन त्यही अनुसारले तयार हुनु पर्यो। अनि अघि लगानीको कुरा गर्नुभएको थियो, लगानी एकदमै थोरै छ हाम्रो विद्यालय शिक्षामा होइन, अनि त्यो लगानीमा जानु पर्यो। अब दुईवटा खाले, दुईवटा त के कति खाले छन् कति खाले, त्यही पनि एक करोड हेऱ्यो भने निजी र यो सामुदायिक विद्यालयको फरक छ भन्छौँ हामी, सामुदायिकका पनि थुप्रै क्याटेगोरी छन्। अब यस्तो खालको भन्दा पनि समान शिक्षा होइन, सबैले एकै खालको शिक्षा, गुणस्तरीय शिक्षा पाउने वातावरण तयार गर्नु पर्यो। राज्यले हेर्ने त त्यो कुरा हो नि त होइन। अनि अभिभावकलाई जुन विद्यालय गए पनि मेरो छोराछोरीले पाउने उपलब्धि त्यही हो होइन, उसले सिक्ने कुरा त्यहीँबाट सिक्छ भन्ने वातावरण भयो भने उनीहरूले स्कुल खोजेर बुढानीलकण्ठको हात्तीवनको होइन भक्तपुर जाँदैनन्, त्यसले अरू राज्यका अरू खर्चहरूलाई कटौती गर्छ। त्यसैले यो प्रारम्भिक उमेर भनेको चाहिँ लगानीको हिसाबले पनि एकदमै महत्त्वपूर्ण उमेर समूह हो के होइन। पहिलो 8 वर्षसम्म हामीले विद्यालय संरचनामा, स्वास्थ्यको संरचनामा, परिवारहरूमा लगानी गऱ्यौँ भने पछि गएर स्वास्थ्यमा अरू अरू खर्चहरू कटौती हुँदै जान्छ राज्यको होइन। त्यसो हुनाले यो पूर्वाधारमा चाहिँ अहिले हामी सबैजनाको लबी होइन, यो सञ्चार माध्यमबाट पनि पूर्वाधारमा चाहिँ अहिले लगानी गरौँ, बालबालिकाको मस्तिष्क निर्माण हुने समयमा चाहिँ लगानी गरौँ, अनि त्यसपछि हामीले सोचेको जस्तो नागरिक स्वत होइन भइहाल्छन्। त्यसमा धेरै हामीले अनि पछि त्यो यो बारेमा फेरि कुरा गरिरहनै पर्दैन।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, यो मौकाको लागि धन्यवाद।
धन्यवाद।
हस् त, नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।